शास्त्रमा पनि भनिएको छ, आहार निद्रा भय मैथुनञ्च सामान्य मेतत् पशुभिः नराणां धर्मो हितेशा मधिको विशेषो धर्मेण हीना पशुभिः समान। के भनेको छ? हामी मनुष्य जीव जानवर पशु प्राणीले पनि भोजन गर्छ, जिउँदछ, आफ्नो लागि आहार खोज्दछ, सन्तानहरू उत्पादन गर्दछ, आफ्नो कलाले जिरहेको हुन्छ। हामी मनुष्यले पनि जीवन पाएर आफ्नो जिउनको लागि अनेक कर्महरू गरिरहेका छौँ। सब कुछ समान छ, तर एक चिज अलग छ। के भन्दा हामी धर्म जान्छौँ, अधर्म के हो थाहा छ, तर जीव जानवर पशु प्राणी यिनीहरूलाई त्यो ज्ञान छैन, उनीहरूलाई थाहा छैन, उनीहरूमा चेतन छैन, विवेक छैन, सत्सङ्ग छैन। त्यसैले हामी मानव भएर आफ्नो मानव धर्मलाई कहिले पनि छोड्नु हुँदैन। हामी मान्छे भएर आफ्नो संस्कारलाई कहिले पनि छोड्नु हुँदैन। हाम्रो जीवनमा के छ, एक जीवले पनि गौमातालाई घाँस खुवायो भने बदलीमा उसले के दिन्छ? दुध दिन्छ नि, होइन? उसको त्यो के हो? गौमाताको धर्म हो, कर्तव्य हो। चाहे जस्तोसुकै अवस्था किन नआओस्, उहाँले आफ्नो धर्मलाई छोड्नुहुन्न। वृक्ष हामीले रोप्यौँ भने त्यो वृक्ष हुर्किँदै गएपछि उसले फल दिन्छ। बदलीमा उसले कस्तो सङ्घर्ष गरेको हुन्छ? घाम, पानी, हावा, हुरी सब दुःख यातना सहेको हुन्छ, तर कसै केही पनि सिकायत नगरेर उसले आफ्नो कर्म गरेर आफ्नो धर्मलाई निभाएको हुन्छ। उसले फल प्रदान गर्छ, त्यसको बदलीमा उसले स्वार्थ केही राखेको हुँदैन। एक जानवरले आफ्नो हर प्रकारको आफ्नो धर्म, आफ्नो कर्तव्यलाई पुरा गर्छ भने हामी त मानव हौँ, हाम्रो धर्म के हो अनि हामीले के त्यो पुरा गर्न सकेका छौँ? हामी मान्छे भनेको अरूलाई दुःख नदिने, सबैलाई प्रेम गर्ने भावले हेर्ने, सबैलाई समान रूपमा हेर्ने, सम्मान गर्ने, इज्जत गर्ने अनि राम्रो कर्म गरेर सद्धर्ममा लागेर आफ्नो भजन कीर्तन गरेर ज्ञान पाएर मुक्ति प्राप्त गर्ने यही एउटा मनुष्य देह हो, जसलाई हामीले नबुझिएर गलत कर्म गरेर नराम्रो सङ्गतमा फसेर नराम्रो कर्म गरिरहेका हुन्छौँ। अब हामी विवेक ज्ञान भएर पनि असत कर्म गर्छौँ, नराम्रो कर्म गर्छौँ भने अब कहाँ गएर कुन जन्म लिएर हामीले मुक्ति प्राप्त गर्ने त? विचार गर्नु, चिन्तन गर्नु, मैले यो किन पाएको छु? कति अमूल्य जीवन छ, यसलाई मरेर मुक्ति पाउने होइन। दुःख पायो, कष्ट पायो, म बाँच्दिनँ भने जो मर्छ नि उसले मुक्ति पाउने होइन, बल्कि उसले पाएको जीवनलाई गुमाएर अझ धेरै अधर्म कर्म गर्यो, पाप कर्म गर्यो, त्यो महत्त्वलाई बुझेन, त्यो तत्त्वलाई बुझेन, अनि उसले आफ्नो जीवनलाई आफै स्वाहा बनायो। त्यसैले दुःख नआउने होइन, भक्ति गरेर दुःख नआउने होइन, अझ धेरै दुःख आउँछ, तर जसले त्यो दुःखलाई सामना गरेर लडेर मैले मेरो संसारमा आएपछि मेरो परमात्मा मेरो साथमा हुनुहुन्छ भनेर जो नित्य निरन्तर अगाडि बढिरहन्छ उसले नै दुःखबाट जित्दछ, उसैलाई नै शान्ति मिल्छ, उसैलाई सुख मिल्छ, उसैलाई आनन्द मिल्छ। अनि जसले त्यो प्राप्त गर्यो अब जीवनमा कहिले पनि दुःख हुँदैन। जस्तै मीराबाई हुनुभयो, जस्तै सुदामा हुनुभयो, हर प्रकारको संसारको दुःखलाई उहाँहरूले जितेको कारणले गर्दा परब्रह्म परमात्मा श्री कृष्णलाई प्राप्त गर्नुभयो। उहाँलाई जीवनमा कहिल्यै दुःखै आएन, हर स्थितिमा आनन्द मग्न मस्त हुनुभयो अनि प्रेममा भिजिराख्नुभयो। आज संसारमा धनी राजा महाराजाहरूको कृति छैन, गुणगान गाइँदैन, सत्सङ्गमा कसैको पनि गुणगान गाइँदैन, तर भक्तको गुणगान गाइन्छ।
उदाहरणीय बन्नु थियो हामीलाई, समाजमा केही गरेर आफ्नो जीवन धन्य बनाउनु थियो, तर संसारमा माया मोह, अरूको कुरा सुनेर अरूको कुरा काटेर जीवन संसारमै बिताइरह्यौँ, जो संसारमै भुलिरह्यौँ। कहिले पनि सतमार्ग र सत्सङ्गको र गुरुको चरणमा गएर कहिले पनि मुक्तिको बाटो चाहिँ खोजिएन। अगाडि आएको चिजलाई पनि पाइएन, अब भने कहाँ गएर खोज्ने? यत्रो धाम बनिएको छ, यस्तो तीर्थस्थल बनिएको छ, यस्तो मुक्ति स्थान बनिएको छ, यहाँ स्नान गर्न सकिएन र यहाँ आनन्द पाउन सकिएन भने नमान्नुहोस् तीर्थमा गएर मुक्ति पाउला भन्ने आशा नगर्नुहोस्। किनकि जहाँ परमात्मालाई विराजमान गराएर जो गुरुबाट हामीले ज्ञान पाउँछौँ त्यो नै एउटा मुक्तिको स्थान हो। गङ्गामा गएर नुहाएर शरीर पवित्र हुन्छ नि त, तर मन पवित्र गरेर मुक्ति प्राप्त गर्नु छ भने यस्तो यज्ञमा आएर आफ्नो जीवनलाई होमिदिए पश्चात सत्सङ्ग गुरुको ज्ञानमा हामीले भिज्नु छ है। नभिजी त शीतल पाउँदैन। पार खोला छ, समुद्र छ, अनि किनारमा बसेर म शीतल लिन्छु भनेर सकिन्छ त? सकिँदैन नि, होइन? त्यसको लागि के गर्नुपर्छ? त्यसमा डुब्नुपर्छ नि त। घर आँगनमा यस्तो भव्य आनन्दको माहौल बनिएको छ, परमात्माको ज्ञानको सागर बगिरहेको छ, त्यहाँ डुबुल्की लगाउन सकिएन भने यो संसारमा कुनै ठाउँमा पनि गएर पनि हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। यो मनलाई शीतल चाहिएको छ भने गुरुको चरणमा आएर ज्ञान लिनुपर्छ। बोले कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की। त्यसैले यो अवसरलाई नगुमाउनुहोस्। पूज्य देवीजी पनि प्रस्थान गर्दै हुनुहुन्छ, उहाँको पनि आनन्दको कथालाई श्रवण गर्नुहोस्। यस यज्ञलाई अझ भव्य र सभ्य बनाउनको लागि हजुरहरू आउनुहोस्। आफ्नो परिवार, आफ्नो इष्टमित्र, छर छिमेक जति पनि हुनुहुन्छ, हजुरहरूले आफू जागेर अरूलाई जगाएर संसार विश्वलाई जगाउने हाम्रो यो सङ्कल्प छ। हामी सबैले मिलेर गर्नुपर्छ, हामी एक्लैले सकिँदैन। सबै मिलेर हामीले धर्मको यो गुन्जायमान ध्वनिलाई जति गुन्जाउन सक्छौँ त्यति नै यो संसारलाई आनन्द मिल्छ, शान्ति मिल्छ, सुख मिल्छ। घर घरमा एउटा दीपक बल्नेछ, त्यो दीपक जहाँ बल्नेछ त्यहाँ हमेसा परमात्माको कृपा हुनेछ। जुन ठाउँमा परमात्माको कृपा हुन्छ उसको जीवनमा, त्यो ठाउँमा, त्यो भूमिमा कहिले पनि अशान्ति हुँदैन, कहिले पनि दरिद्र हुँदैन, कहिले पनि दुःख आउँदैन। कोही शत्रु आए पनि ऊ आफै हार खाएर जानेछ। बोले राधे राधे, बोले कृष्ण कन्हैयालाल की। त्यसैले यहाँ आउनुहोस्, यो अमृतमय वाणीमा जति सक्नुहुन्छ भिज्नुहोस्, जति सक्नुहुन्छ डुब्नुहोस्, जति सक्नुहुन्छ त्यसमा मग्न मस्त हुनुहोस्। संसारकोमा त हामीले जति मस्ती गरे पनि, जति आनन्द लिए तापनि यसलाई त छोडेर नै जाने हो, यो लिएर जान सकिँदैन। तर अहिलेको जुन आनन्द छ यसलाई हामीले जति लिन सक्छौँ, जति पिउन सक्छौँ, जति मस्तीमा रहन सक्छौँ, त्यति नै आफूलाई आनन्दित आउँछ, सुखको अनुभव हुन्छ, प्रेम मस्त हुन्छ, प्रेम मग्न हुन्छ। यसको महत्त्वलाई बुझौँ। एक दृष्टान्त छ। एकचोटि राजहंस घुम्दै आइरहेको थियो अनि बाटोमा एउटा बकुला आएछ। थाहा छ नि होइन, सेतो ठुलो चरा थाहा छ नि हजुरहरूलाई? बोले राधे राधे। अनि ऊ आएछ, अनि आएर राजहंसलाई देखेछ। अनि त्यो बकुलाले सोधेछ, त्यो चराले सोधेछ, तिमी को हौ, यति सुन्दर छ तिम्रो, यस्तो सेतो स्वरूप छ, आँखा लाल लाल छ, तिम्रो खुट्टा पनि लाल लाल छ, तिम्रो ओठ पनि लाल छ, तिमी को हौ भनेर त्यो चराले सोधेछ। अनि म राजहंस हुँ भनेर उत्तर दिएछ। अनि फेरि त्यो चराले सोधेछ राजहंसलाई, तिम्रो निवास चाहिँ कहाँ हो त? राजहंसले भनेछ, म मानसरोवरमा बस्छु। त्यो मानसरोवरमा के के छ त भनेर सोध्छ।
तब राजहंसले भन्छ, त्यहाँ सुवर्णको कमलको पुष्प छ, अनेक रत्नले भरिएका, त्यहाँ रत्नले जडिएका अनेक त्यहाँ पत्थरहरू छन्, शङ्ख छ, सुन्दर छ। अनि जुन नदी बगेको छ त्यो नदीको रस, त्यो मिठो स्वाद, अमृत समानको त्यो स्वाद आउँछ। त्यो नदीमा म तैरिरहन्छु, त्यहाँ मलाई बहुत सुख छ, बहुत आनन्द छ भनेर त्यो राजहंसले भनेछ। अनि त्यो चराले सोधेछ, अनि त्यहाँ माछा पाइन्छ कि पाइँदैन? राजहंसले भनेछ, अह, त्यहाँ त माछा पाइँदैन। चराले भनेछ, त्यो बकुलाले भनेछ, जहाँ माछा पाइँदैन भने त्यहाँ के आनन्द, के सुख, त्यो त सुखको ठाउँ होइन, छी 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 भन्न थालेछ। त्यो बिचरा त्यो चरालाई के थाहा मानसरोवरको त्यो दिव्य त्यो ठाउँ अनि त्यहाँको अमृतमय त्यो रसवाला त्यो बगेको त्यो पानीको त्यो स्वादको रस, त्यो आनन्द उसलाई के थाहा थियो र? ऊ त एउटा सानो माछामै अड्किएको छ, त्यो आहारमै अड्किएको छ, त्यसैमा भुलिएको छ, त्यसैमै लोभिएको छ। उसलाई त्यो आनन्द भन्ने थाहा नै छैन, त्यो सुख भन्ने थाहा नै छैन। त्यो रत्नको कति मूल्य हुन्छ, कति सुन्दर छ, त्यो कमलको फुल कति सुन्दर छ, कति सुगन्धित छ, विश्व सारा संसार त्यसलाई पाउनको लागि लालायित हुन्छ। तर उसलाई त्यो महत्त्व नबुझेर के भयो, त्यसलाई रुचेन। त्यस्तै हो हाम्रो जीवन पनि। यो सुन्दर आनन्द परब्रह्म परमात्माको सत्सङ्गमा हामी डुबेर यहाँ अनेकौँ रत्नहरू छन् जसलाई किनेर पाइँदैन, चाहेर पाइँदैन, आफूले खोजेर पाइँदैन। यो त कृपाले पाइन्थ्यो, त्यो कृपा भएको थियो हामीलाई, मलाई मात्र होइन, आउने गुरुजनलाई मात्र होइन, अरू यहाँ आउनेहरूलाई मात्र होइन, यहाँ भएका सारा विश्व संसारलाई उहाँले गर्नुभएको थियो, दिनुभएको थियो, कृपा दिनुभएको थियो, तर लिन सकिएन, दुर्भाग्यवश उसले प्राप्त गर्न सकिएन। त्यो सुखलाई, त्यो आनन्दलाई, त्यो अमृतलाई उसले पिउनै सकिएन। किन? त्यो महत्त्व नबुझिएको कारणले। त्यसैले हामी त्यो चरा जस्तो सामान्य जीवन जिउने होइन, अब खोजी गर्नु पर्यो। यो संसारै मिठो लाग्छ नि होइन? झुठा सबको लगसी मीठा, झुठा कुटुम्ब परिवार, सुख दुख के इस झूठे खेल में झूठै का है विस्तार। यो संसार झुठो छ, परिवार झुठो परिवारले बाँधिएको छ, माया मोहले बाँधिएको छ, झुठै झुटको यो विस्तार छ। अनि यो झुठोमा हामी बसेका छौँ। सत्यलाई हामी जान्नै सक्दैनौँ, पहिचान्नै सक्दैनौँ, स्वीकार्नै सक्दैनौँ, लिनै सक्दैनौँ, त्यसलाई ग्रहण गर्नै सक्दैनौँ। अनि त्यो जीवनमा हमेसा दुःखी नै रहन्छ। सद्गुरुदेव महाराज भन्नुहुन्छ, तिमी झुटो संसारमा बसेर, झुटो कुटुम्ब परिवारमा फसेर, झुठै झुटको विस्तार भएको त्यो संसारमा बसेर तिमी कहिल्यै नभुल्नु। तिमी उठ्नु, जाग्नु अनि खोजी गर्नु, सद्गुरुको वाणीलाई, दिव्य वाणीलाई, श्रीमद् भागवत कथालाई श्रवण गर्नु, श्रीराम वाणीलाई श्रवण गर्नु, त्यसको आनन्दलाई पिउनु अनि तिमी त्यो परम तत्त्वलाई प्राप्त गरेर त्यो सुखलाई प्राप्त गर्नु। बोले कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की।
जय हो, जय जय।
आउनुहोस् एक भजनको आनन्द लिउँ।
बोलो श्री बालकृष्ण।